दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 10 गते सोमबार, अहिले बेलुकीको 6:30 बजिसकेको छ। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11 बोक्से डाँडामा रहेको यो फुल डाँडा हामीले नामाकरण गरेका थियौँ। यो ठाउँमा हामीले पटक पटक यो आफ्नै पैसा लगानी गरेर यो नामाकरण गरेर एउटा सुन्दरीकरणको लागि यो फुल डाँडा भनेर नामाकरण गरेको। र यो पटक पटक यसरी यो बोर्ड च्यातिन्छ। यी च्यात्ने मान्छे, यी हान्ने मान्छे कसको पुत्र हुन् के, कसको बिउ हो के, यति साह्रो क्षुद्र फटा? यो त मर्नुपर्ने हो नि त। यस्तो यो फटा, यो क्षुद्र, यसको हात भाँचिनुपर्ने, एक्सिडेन्ट परेर खुत्रुकै मर्नुपर्ने। यो किन यसरी यो बोर्ड च्यातेको? हामीले कति मेहनत गरेर आफ्नो पैसा खाइ नखाइ पैसा ल्याएर यसरी यो ठाउँको नामाकरण गरेर यसरी बोर्ड राखिदिएको। कसको पुत्र चाहिँ यस्तो हुन्छ हौ? कस्तो असतीको छोरो रहेछ यो, नामर्दो, हरामी, फटा। यो अहिले बराखोलामा सिल्टियोस्, मरोस्, एक्सिडेन्ट भएर यसको ठाउँको ठाउँ, यसको बुद्धि किरा परेको। यति मेहनत गरेर यो रुख सखुवाको यति माथि मैले विद्युत प्राधिकरणको भर्याङ ल्याएर विभिन्न साथीहरूको सहयोगमा यो राखेको दोस्रो पटक, एकपल्ट होइन। कसको पुत्र चाहिँ यस्तो कुपुत्र हुन्छ हौ? यो त मर्नु नि, यो ठाडै जाओस्, यो आजकै बेलुका सकियोस् के, यो एक्सिडेन्ट भएर मरोस् ठाउँको ठाउँ। यस्तो सुपुत्र कुपुत्र हुन्छ? यति राम्रो हामीले काम गरिरहेको छौँ, यसरी दुलो पार्नुहुन्छ त? के कारण यो बोर्डले उसलाई के क्षति गर्यो भन्नु त लु? यो ठाउँको सौन्दर्यीकरणको लागि गरिरहेको छौँ, किन यसो गर्नुपर्ने भन्नु?